गेममा त धेरै भिड्नुभयो, रियल लाइफमा कतिको भिडन्त गर्नुभएको छ?
गेम र रियल लाइफमा फरक छ होइन सर?
फरक छ, तर फरक भए तापनि भिडन्त चाहिँ कतिको परेको छ रियलमा चाहिँ?
छैन सर, मैले एकचोटि पनि परेको छैन, तर एरिनामा चाहिँ धेरै पऱ्यो, जेन्ट्ससँग पनि लेडिजसँग पनि।
छैन। गेस गर्नुहोस्,
प्रश्न पनि कस्तो सोध्नु भयो, 4-5 जना जोस् सकिन्छ होला।
4-5 जना चाहिँ सकिन्छ।
हजुर हजुर,
आदरणीय दर्शक महानुभावहरू, एकजना अतिथिको साथमा म उपस्थित भइसकेको छु। आजको मेरो अतिथि हुनुहुन्छ नेपाली खेलकुद क्षेत्रमा अन्तर्राष्ट्रिय मान्यता पाइसक्नुभएका रेफ्री हुनुहुन्छ, विशेष गरी कराते कुमिते क्षेत्रमा, र उहाँ यति मात्रै नभएर उहाँ मोडलिङ पनि गर्नुहुन्छ, कलाकार पनि हुनुहुन्छ। उहाँसँगको आज यो बसाइमा खेलकुद सम्बन्धी अथवा खेलकुदको रुल एन्ड रेगुलेसन, उहाँको कलाकारिताका बारेमा हामी कुराकानी गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, म यो कार्यक्रममा कलाकार तथा खेलाडी सेसुका राईलाई स्वागत गर्न चाहन्छु। सेसुकाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
हजुर, तपाईँ अहिले पछिल्लो समय कता के गर्दै हुनुहुन्छ, कता व्यस्त हुनुहुन्छ?
म चाहिँ तत्कालै पढ्दैछु भनौँ होइन, मास्टर्स गर्दैछु। भर्खर फर्स्ट सेमिस्टरको इक्जाम सिद्धिएर अहिले अब कमिङ सन्डेदेखि चाहिँ फेरि मेरो सेकेन्ड सेमिस्टर पनि स्टार्ट हुँदैछ, रिज्युम हुँदैछ।
हजुर हजुर हजुर
अनि कलाकारिताको क्षेत्रमा चाहिँ भर्खरै एउटा सर्ट मुभी गरेको थिएँ, अनि त्यो सर्ट मुभीको डबिङ एडिटिङहरू हुँदैछ, त्यसैमा अलिकति व्यस्त थिएँ।
हजुर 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 हजुर। तपाईँ विशेष गरी खेलाडी पनि, तपाईँ कलाकारिता पनि, मोडलिङ पनि गर्नुहुन्छ, मल्टी ट्यालेन्ट। कति साल भयो, कति वर्ष भयो यो खेल क्षेत्रमा प्रवेश गर्नुभएको?
खेल क्षेत्रमा लागेको त म धेरै नै भइसक्यो।
हजुर
म क्लास 2देखि यो कराटे फिल्डमा लागेको।
हजुर हजुर
म सानै बच्चादेखि भनौँ होइन, क्लास 2देखि भन्दाखेरि कत्रो हुन्छ एज, तपाईँले पनि अलिकति गर्न सक्नुहुन्छ होइन।
हजुर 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 हजुर।
लगभग मेरो चाहिँ 16-17 वर्ष चाहिँ भइसक्यो खेलकुद क्षेत्रमा लागेको।
17 वर्ष। हजुर, जस्तै बेल्टको हिसाबले भन्छ नि, ऱ्याङ्क नै त्यसको त बेल्ट होइन, अनि त्यो बेल्टको त कुन डन पुऱ्याउनु भयो तपाईँले?
म अहिले थर्ड हान्छु।
थर्ड थ्री डनमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँले यो रेफ्रीको मान्यता पाएको चाहिँ कति भयो? इन्टरनेसनल रेफ्रीको पाएको चाहिँ
मैले इन्टरनेसनल रेफ्री भएको चाहिँ लाइसेन्स होल्ड गरेको चाहिँ मैले ठ्याक्कै यो अगस्त 4मा चाहिँ मेरो 1 वर्ष भएर अहिले यति 1 महिना, हजुर 1 वर्ष 1 महिना भनौँ न।
एक महिना भइसक्यो। यो बिचमा तपाईँले अन्तर्राष्ट्रिय रेफ्री पनि गर्नुभयो कहीँ?
गरेँ मैले थाइल्यान्ड भयो।
कुन कुन देशमा जानुभयो? हजुर
अनि त्यस पछाडि मैले चाहिँ यो लाइसेन्स होल्ड गर्नुको लागि चाहिँ श्रीलङ्कामा इक्जाम दिन गएको थिएँ।
हजुर
त्यही समयमा चाहिँ साफ गेम भएको थियो, त्यही गेममा पनि मैले रेफ्रीको भूमिका निभाएको थिएँ।
हजुर हजुर। खेल्नु सजिलो रहेछ कि खेलाउन सजिलो रहेछ?
यो आफ्नो पाटोमा
हजुर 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 हजुर
दुइटै नै टफ छ होइन, तर तपाईँले जसैले पनि यसमा लागि परिरहँदाखेरि चाहिँ एक्सपिरियन्सको आधारमा त हो होइन, जे कुरा पनि सहज हुने।
हजुर हजुर हजुर।
अब एक्सपिरियन्स बटुल्दै जाँदाखेरि यो दुवै पाटो अब आफ्नो हिसाबले इजी पनि छ अनि टफ पनि छ।
भन्छ।
हजुर,
जस्तै कराते कुमितेमा चाहिँ जस्तै बेसिक रुल एन्ड रेगुलेसन चाहिँ के हुन्छ, या के के गर्न पाइन्छ, के के गर्न पाइँदैन, के के गर्दा फल्स हुन्छ, तपाईँ एउटा इन्टरनेसनल रेफ्रीको हिसाबले के यो अलिकति ब्रिफिङ भनिदिनुहोस् न।
यो रुल एन्ड रेगुलेसन चाहिँ एकदमै ब्रोड छ। हामीले अहिले यो एक्सप्लेन गर्न थाल्यो भनेदेखि अहिले हाम्रो समयले पनि भ्याउँदैन होला सायदै।
हजुर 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 हजुर।
यो चाहिँ हजुर अलिकति समराइज गर्दा चाहिँ यो चाहिँ सम्पूर्ण हाम्रो यो कराटे क्षेत्रमा चाहिँ वर्ल्ड कराटे फेडरेसन हुन्छ, जुन चाहिँ र वर्ल्ड कराटे फेडरेसनले चाहिँ नीति नियम बनाएको हुन्छ।
मोटामोटी। हजुर हजुर।
त्यही नीति नियम अनुसार चाहिँ सम्पूर्ण खेलाडी अथवा जुन कन्ट्रीको पनि खेलाडी भयो अब अथवा रेफ्री भयो, तिनीहरूले चाहिँ र अब यो वर्ल्ड कराटे फेडरेसनको रुल एन्ड रेगुलेसन अनुसार चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर
अनि अलिकति बेसिक चिजहरू भन्नुपर्दा चाहिँ पहिला यो कराटे चाहिँ एकदमै हुन्छ नि फुल कन्ट्याक्ट खेलिन्थ्यो केही वर्ष अगाडि भनौँ न, धेरै वर्ष पनि भएको छैन चेन्ज भएको।
हजुर हजुर। हजुर हजुर हजुर।
म खेल्दासम्म पनि यो पुरै अब फेसमा लाग्दाखेरि ब्लिडिङ हुनेदेखि लिएर सबै, त्यतिखेर पनि ब्लिडिङ हुँदाखेरि पनि स्कोर पाइन्थ्यो, तर अहिलेको समयमा चाहिँ रिसेन्टली यो एकदमै सेन्सिटिभ भएको छ। यो गेम चाहिँ अहिले सेमी कन्ट्याक्ट भएको छ, जुन चाहिँ हामीले फेसमा अलिकति अब एज अनुसार हुन्छ होइन, सिनियर जुनियर क्याडेट त्यस्तो हुन्छ। अब त्यो एज अनुसार चाहिँ कसैको टच गर्न पाउने, कसैको 5 सेन्टिमिटर 10 सेन्टिमिटर टाढा मात्रै इभन टच पनि गर्नु पाइँदैन कुनै एजको चाहिँ, त्यस्तो हुन्छ होइन। अहिले चाहिँ जे होस् यो चाहिँ खेल्नलाई पहिला चाहिँ मूर्ख गेम भनिन्थ्यो होइन, अहिले चाहिँ टेक्निक प्लस अब सबै कुराहरू लगाइन्छ, टेक्निक एन्ड ट्याक्टिक्स भयो, त्यही भएर यो गेम चाहिँ अहिले एकदमै राम्रोसँग डेभलप भइराखेको छ।
भनेपछि अहिले फेसतिर हान्न चाहिँ पाइँदैन।
फेस अब एज अनुसार भने अघि पनि होइन, सिनियर एजको चाहिँ अब अलिकति किकले लाग्यो भनेदेखि, हातले स्लाइटली टच भयो भनेदेखि पन्चले होइन, त्योसम्म पनि एक्सेप्ट हुन्छ।
ए हजुर हजुर,
तर बच्चाहरूको चाहिँ अब टच पनि गर्न पाइँदैन, इभन किकले पनि हामीले टच गर्नु।
भनेपछि जुनियरलाई हान्नु पाइँदैन।
हजुर हजुर, एक्ज्याक्टली।
हजुर, जस्तै स्कोरिङ हुन्छ नि तपाईँहरूको, यो स्कोरिङ चाहिँ कसरी गर्नुहुन्छ, के हुन्छ यसको मापदण्ड चाहिँ स्कोरिङको चाहिँ?
हजुर, स्कोरिङ चाहिँ हाम्रो 11वटा ठाउँमा हान्दाखेरि चाहिँ र स्कोर आउने हुन्छ।
हजुर
3 किसिमको स्कोर हुन्छ, एउटा चाहिँ र 3,
हजुर
तिनवटा, हजुर 3 2 1 हुन्छ होइन।
हजुर हजुर
योको, वाजारी, इप्पोन।
हजुर हजुर हजुर
योको भनेको 1, वाजारी भनेको 2 एन्ड इप्पोन भनेको चाहिँ 3 हुन्छ। यो चाहिँ हाम्रो जापानिज जापानबाट आएको हुनाले, यो चाहिँ जापानबाट उत्पन्न भएको यो गेम हुनाले चाहिँ हामीले जापानिज ल्याङ्ग्वेज नै युज गर्नुपर्ने हुन्छ होइन, त्यस्तो छ।
ल्याङ्ग्वेजहरू। हजुर हजुर हजुर
अनि हाम्रो चाहिँ 6 क्राइटेरिया मिट गर्नुपर्छ, जुन चाहिँ अब डिस्टेन्सदेखि लिएर जेन्सिन भनेको लुक्स हुन्छ नि, फेस टु फेस, अनि हरेक चिज डिस्टेन्सदेखि लिएर हरेक चिजको चाहिँ र 6 क्राइटेरिया मिट गरेपछि मात्रै हामीले स्कोर पाइन्छ। पन्चको चाहिँ सधैँ 1 नम्बर मात्रै हुन्छ सधैँ।
पन्चको सधैँ 1 नम्बर, के को चाहिँ 3 नम्बर, कहाँ हान्दा चाहिँ 3 नम्बर आउने हो त?
हाम्रो यो पन्चले चाहिँ हामीले जुनसुकै पार्टमा हाने पनि जुन 11वटा क्राइटेरिया छ त्यो 6वटा क्राइटेरिया मिट गर्दाखेरि पनि जुनसुकै ठाउँ हान्नुहोस् होइन, एक स्कोर मात्रै आउँछ।
हजुर हजुर हजुर
तर तपाईँले किकको मार्फत चाहिँ तपाईँले फेसमा हान्नुभयो, यो साइडमा फ्रन्ट साइडमा हान्नुभयो होइन, त्यो टेक्निकले चाहिँ किकले चाहिँ र फेसमा, फेस यो टाउको पार्टतिर हान्नुभयो भनेदेखि चाहिँ तपाईँले 3 स्कोर अटेन्ड गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अनि एल्स तपाईँले यो पार्टमा जुन यो पार्टमा हान्नुभयो होइन, वाजारी भन्छ त्यसलाई 2 स्कोर पाउँछ होइन, फ्रन्ट भयो ब्याक भयो यो साइडमा 2 स्कोर पाउँछ।
हजुर हजुर
अनि पन्चले 1 स्कोर भइहाल्यो, जस किकले हान्दाखेरि चाहिँ 2 स्कोर र 3 स्कोर पाउन सकिन्छ। अनि अर्को पनि छ 3 स्कोर पाइने टेक्निक चाहिँ, जुन चाहिँ स्विफ्ट गरिन्छ।
हजुर हजुर
त्यो स्विफ्ट गर्ने पनि डिफ्रेन्ट तरिकाहरू हुन्छ, जुन चाहिँ हामीले क्राइटेरिया डिफ्रेन्ट क्राइटेरियाहरू मिट गर्नुपर्ने हुन्छ होइन। उहाँहरूलाई अब एउटा अपोनेन्टले अर्को अपोनेन्टलाई चाहिँ र भुइँमा ढाल्यो होइन, तर त्यो सेफ ल्यान्डिङ भएन भनेदेखि टर्सो भन्छ होइन, यो बडी पार्ट्सहरूले फुल्ली तल टच गरेर मात्रै अब त्यही पनि सेफली ल्यान्ड गराउनु सक्नुपर्छ खेलाडीले। अनि पन्च हान्यो भनेदेखि विदिन नो टाइम कि एकदमै स्पिडमा, त्यहाँ कुनै टाइम ब्रेक 1 सेकेन्ड पनि होल्ड हुनु हुँदैन, इमिडिएटली कन्ट्याक्ट गऱ्यो भनेदेखि चाहिँ र इभन पन्चले पनि 3 स्कोर ल्याउन सकिन्छ।
हजुर हान्यो भने त्यो ल्याउँछ।
हजुर
हजुर, जस्तै कहिलेकाहीँ रिङमा खेलाडीलाई पेनाल्टी पनि गरिन्छ नि, यो चाहिँ कस्तो अवस्थामा पेनाल्टी हुन्छ?
हजुर। ए पेनाल्टीको कुरा गर्दा चाहिँ हाम्रो फलहरू डिफ्रेन्ट फलहरू हुन्छ होइन।
हजुर
कुनै चाहिँ अब डिसिप्लिनको आधारमा पनि हुन्छ, खेलाडीको डिसिप्लिनको आधारमा उनीहरूले चाहिँ अब खेल हुँदैछ अनि तर अफिसियल कुनै अफिसियलहरूलाई अथवा त्यहाँको इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ र भत्काउने, अब उसको रिसमा चाहिँ रिस राग निकाल्ने त्यस्तोहरू भयो भनेदेखि अझ यो प्लेयरले मात्रै नगरेर उसको ग्रुपले पनि सामेल भएर चाहिँ त्यस्तो डिस्ट्रक्सन हुने कामहरू डिमोलिस गर्न थाल्यो भनेदेखि त्यो इन्भाइरोमेन्ट नराम्रो बनाउन थाल्यो भने त्यसलाई चाहिँ सिकाकु भन्छ, जुन चाहिँ र सर्टेन टाइमसम्म उसलाई चाहिँ नखेल्ने भन्छ नि, कुनै समयसम्म उसलाई चाहिँ खेल्न नदिने पनि हुन्छ, 6 मन्थदेखि उता होइन, मिनिमम 6 मन्थ हुन्छ।
हजुर,
अनि अरू त भयो सामान्य त अब
जस्तै यहाँनिर दुईजना रिङमा बस्यो तर निश्चित समयसम्म पनि उनीहरूले एट्याक गरेन, एकअर्कामा एट्याक गरेन भने त्यहाँनिर पेनाल्टी भन्न सकिन्छ?
हो अफकोर्स त्यो पनि पाइन्छ।
हजुर
यो पेनाल्टीको पनि क्याटेगोरी दुईवटा हुन्छ होइन, क्याटेगोरी 1 ओके क्याटेगोरी 1 हुन्छ अनि क्याटेगोरी 2 हुन्छ।
हजुर, म त्यही क्याटेगोरीमा जाँदै थिएँ। हजुर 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 हजुर
अनि यो जुन क्याटेगोरी 2 को हुन्छ पेनाल्टीहरू त्यो चाहिँ र जोडिँदै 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 जान्छ होइन।
हजुर हजुर
यसो क्याटेगोरी 2मा चाहिँ र हामीले अब एकचोटि फल्ट पायो, अनि त्यस पछाडि सर्टेन टाइमसम्म खेलेन भनेदेखि अथवा बाहिर अब 15 सेकेन्डको रुल हुन्छ, 10 सेकेन्डको अहिले 15 सेकेन्डबाट चेन्ज भएर 10 सेकेन्ड भइसक्यो होइन।
हजुर।
यो वर्ल्ड कराटे फेडरेसनको रुल रेगुलेसन पनि एकदमै चाँडो चाँडो चेन्ज हुन्छ। विदिन 6 मन्थमा एउटा न एउटा नयाँ रेगुलेसन रुल चाहिँ आइसकेको हुन्छ, त्यसलाई चाहिँ हामीले एडप्ट गर्न सक्नुपर्ने हुन्छ। जुनमा चाहिँ अब अहिले चाहिँ 10 सेकेन्ड भएको छ, पहिला 15 सेकेन्ड थियो, अहिले 10 सेकेन्ड, फेरि 15 सेकेन्ड नै भएको छ अहिले चाहिँ। त्यो सर्टेन एरियामा चाहिँ हामीले डाइरेक्ट अब त्यसलाई चाहिँ र चारवटा 10 सेकेन्डको रुलमा चाहिँ मतलब 10 सेकेन्ड पुगिसकेपछि पनि उनीहरूले चाहिँ र खेल्दै खेल्दै गर्दाखेरि अब लास्टमा 10 सेकेन्ड रहन्छ नि, त्यतिखेरसम्म पनि उनीहरूले चाहिँ केही गर्न सकेन भनेदेखि चाहिँ र बाहिर गयो अथवा खेलिराखेन, प्यासिभिटीको सिग्नलहरू हुन्छ, त्यो समयमा चाहिँ हामीले पेनाल्टीहरू डाइरेक्ट अब कसैलाई आउट पनि गर्न सकिन्छ अलरेडी वार्निङ छ भनेदेखि, अथवा त्यसलाई जोडेर हान्साको चुई, मिनिमम हान्साको चुई भन्छ, त्यो चाहिँ सेकेन्ड लास्ट स्टेज त्योसम्म चाहिँ हामीले तोक्न सकिन्छ, पेनाल्टी दिन सकिन्छ। वान
जस्तै कस्तो अवस्थामा चाहिँ खेलाडीहरूलाई चाहिँ डिस्क्वालिफिकेसन गर्न सकिने?
डिस्क्वालिफाइड अघि पनि एउटा त भनिसकेँ होइन, त्यो डिसिप्लिनको कुरा भयो हजुर।
हजुर हजुर हजुर। डिसिप्लिनको कुरामा। हजुर।
अनि अर्को चाहिँ भयो अब दुई तिनचोटि चाहिँ र एउटै क्याटेगोरीको चाहिँ र उसले फल्ट पाइसक्यो, अनि फेरि चाहिँ उसले पनि लास्ट स्टेजमा अब एउटा फल्ट पायो भनेदेखि चाहिँ उसले आउट हुने चान्सेस छ भनेदेखि उसले लास्ट अर्को पनि एउटा फल्ट, सेम फल्ट चाहिँ उसले त्यही चाहिँ रिपिट गर्यो भनेदेखि उसले त्यो केसमा पनि ऊ चाहिँ हारेर अर्को प्रतिद्वन्द्वी चाहिँ जित्न सक्ने सम्भावना हुन्छ एउटा चाहिँ हजुर, त्यो पनि हुन्छ।
एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि गेम धेरै खेल्नु भएको छ होइन, रेफ्री पनि गर्नुभएको छ होइन। नेपालमा खेल्दा र अन्तर्राष्ट्रिय स्तरमा खेल्दाको फरक होइन, अथवा सहुलियतको हिसाबले अथवा चाहिँ अन्य कुनै हिसाबले के छ डिफरेन्ट, के छ फरक?
यो कुरा चाहिँ, यो प्रश्न चाहिँ अलिक हुन्छ नि अलिकति जटिल छ होइन।
हजुर हजुर
हामीले बाहिर खेल्दा र यहाँ हामीले हाम्रो डोमेस्टिक फिल्डमै खेल्दाखेरि धेरै डिफ्रेन्स, धेरै नै डिफ्रेन्स छ।
हजुर।
किनभने अब एउटा खेलाडीको हिसाबले अथवा एउटा कोच अथवा एउटा म रेफ्री, म जस्तै रेफ्रीको उसले हेरौँ, अब हाम्रै यो नेपाल विदिन नेपालमा चाहिँ र टेरिटोरीमा चाहिँ गेम भयो होइन सपोज, अनि हामीले चाहिँ अब अहिले गभर्मेन्टले फेसिलिटी दिने केही नै छैन भन्दा नि हुन्छ कि हामी खेलाडीहरू आफ्नै पैसाले खेल्न जान्छौँ, हाम्रो खेलाडी कोच रेफ्रीहरू आफ्नै पैसाले ट्राभल गरिरहेको हुन्छौँ, अनि सर्टेन गेमहरू अटेन्ड गर्दाखेरि आउने जानेदेखि लिएर बस्ने खाने अब अर्गनाइजरले चाहिँ केही फेसिलिटीहरू दियो अथवा अकोमोडेसन बस्ने खानेको सुविधा त्यो गेम भइन्जेलसम्मको त्यो गर्यो भनेदेखि ठिकै छ, नत्र प्रायः खेलाडीहरूले चाहिँ र हामीहरूले चाहिँ आफ्नै पैसामा आफ्नै खर्चमा यताउता जानुपर्ने भएकोले यो चाहिँ जटिल छ।
हजुर
झन् अब यो नेपालभित्रै भयो भनेदेखि त अब थोरै पैसाले पनि पुग्छ, त्यो त अब अलिकति सम्भव पनि हुन्छ होइन।
हजुर
तर बाहिरको कुरा गर्दाखेरि चाहिँ र कुनै अब इन्भिटेसन गेमहरू भयो, अब नन अफिसियल गेमहरू हुने भयो भने होइन, हामीलाई चाहिँ त्यहाँबाट इन्भाइट गरेको छ, अनि अब सर्टेन प्लेयरहरू लिएर हामी कोच अथवा रेफ्रीहरू जानु पऱ्यो भने चाहिँ हाम्रो आफ्नै व्यक्तिगत खर्चले जानुपर्ने र व्यक्तिगत खर्चबाट गएर रिटर्न भएपछि पनि कुनै व्यक्तिले चाहिँ अब जो चाहिँ अलिक पहुँचमा भएको मान्छेहरूसँग कनेक्सन छ भनेदेखि उनीहरूले रिफन्ड पाए, उनीहरूको क्यास चाहिँ गभर्मेन्टको थ्रुबाट केही सर्टेन अमाउन्ट चाहिँ रिटर्न हुन्छ। अब हरेक त्यो पनि अब प्रोसेसहरू चाल्नुपर्ने हुन्छ, टाइम त्यही नै त हो गभर्मेन्ट वर्क भनेको होइन, एकदमै स्लगिस छ अनि त्यस्तो हुन्छ।
हजुर हजुर हजुर।
त्यही भएर यो चाहिँ एकदमै टफ छ यो हामीले फाइनेन्सियल रूपले हेर्नुपर्दा चाहिँ, तर अन्तिममा त फाइनेन्सियल नै कनेक्ट हुन्छ जे कुरा पनि होइन, त्यही भएर एकदमै टफ चाहिँ र टफ छ बाहिरभित्रको खेलाडी चाहिँ र अब बाहिर आउट कन्ट्री अब्रोड जानु पऱ्यो भने चाहिँ एकदमै टफ नै छ।
टु क्लासबाटदेखि नै म लागेँ भन्नुभयो होइन, के के सोचाइ आयो मनमा तपाईँलाई?
हजुर
कसैले घरबाट घर परिवारले चाहिँ ल खेल छोरी भनेर चाहिँ बुवा पापा मामाले भन्नुभयो कि अथवा आफै खुसी म चाहिँ यो खेल्छु है भनेर लाग्नुभयो कि कसरी हो?
हजुर, यो चाहिँ मैले आफ्नै मेरो इन्ट्रेस्टले चाहिँ खेलेको होइन,
हजुर। कसको इन्ट्रेस्टले त?
मेरो बुवा हुनुहुन्छ होइन, बुवाले चाहिँ अब उहाँलाई चाहिँ एकदमै इन्ट्रेस्ट क्या यो कराटेमा, पहिला ब्रुसलीहरूको ज्याकी चेनहरूको मुभीहरू हेर्नुहुने, अनि घरमा पनि अब हाम्रो कोप्पा भनेको त हजुरलाई थाहा छ होइन, बाजे, घरको बाजे चाहिँ एकदमै स्ट्रिक्ट इन्डियन लाउरे हुनुहुन्थ्यो, अनि उहाँबाट लुकेर चाहिँ अङ्कल, उहाँ मेरो बाबाको भाइ एकजना हुनुहुन्छ, अङ्कल र उहाँ चाहिँ र किक प्याड हुन्छ, त्यो समयको किक प्याड स्टिल मसँग छ, ओरिजिनल भएर होला, थाइल्यान्डको रहेछ प्रडक्ट थियो।
हजुर। थाहा छ, थाहा छ। बाजे।
अनि त्यो चाहिँ खड्कुला हुन्छ नि, हजुरलाई थाहा छ गाउँमा खड्कुला झुन्ड्याउने रे, अनि त्यसको भित्र चाहिँ त्यो किक प्याड लुकाएर राख्ने कि होइन होइन मेरो बुवाले चाहिँ अनि मम्मीले चाहिँ त्यो लुकाइदिने सेफली, सो that अब बाजेले चाहिँ नकराओस् कि।
हजुर हजुर, तपाईँले ए बुवाले चाहिँ हजुर हजुर
अनि त्यसरी चाहिँ हाम्रो बुवाले चाहिँ, बुवा र अङ्कलको चाहिँ त्यस्तो इन्ट्रेस्ट, अनि किकहरू हान्नुहुन्थ्यो अरे, अनि मुभीबाट इन्सपायर हुनुभएको होला सायद। अनि उहाँको थ्रु जस उहाँको इन्ट्रेस्टबाट चाहिँ मलाई चाहिँ धक्का लियो जस्तै हो त्यतिखेर चाहिँ होइन।
हजुर हजुर हजुर।
अहिले चाहिँ म बुवाप्रति चाहिँ एकदम आभारी छु, उहाँले चाहिँ।
अब जस्तै तपाईँले त्यति सानो उमेरमा प्रवेश गर्नुभयो, खेल्नु, गेमहरू खेल्नुभयो, कतिको गाह्रो भयो त्यो याद छ कि छैन आज तपाईँलाई?
हजुर हजुर। अनि त्यो पनि जोड्छु म, बाबाले मात्रै होइन, बुवाले मात्रै होइन, मेरो छ्यामा विमला राई हुनुहुन्छ, उहाँले गर्दा पनि हो।
हजुर हजुर, प्लिज।
किनभने हामीलाई चाहिँ सानैदेखिको रेखदेखि लिएर उहाँले सबै टेक केयर, सबै विचार उहाँले नै आफ्नो काम भ्याएर हामीलाई समेत टेक केयर गर्नुहुन्थ्यो कि उहाँले। अनि मेरो बुवाले गर्दा चाहिँ म त्यहाँ कराटेमा इन्भल्भ भएँ, अनि अहिले यो स्थितिमा छु होइन, यो ठाउँसम्म पुगेको छु।
हजुर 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 हजुर।
अनि हजुरको क्वेसन अघिको त्यो चाहिँ मलाई स्टिल याद छ होइन, फर्स्टमा लेडिजमा एक्लै, अनि मेरो स्कुलको ड्रेस चाहिँ र के अरे फ्राइडे चाहिँ व्हाइट चोली, चौबन्दी चोली, व्हाइट स्कर्ट थियो क्या, फ्रक भनौँ न।
हजुर हजुर, एक्लै हजुर, हजुर हजुर हजुर।
अनि त्यस्तो थियो। अनि स्कुलमा चाहिँ र फ्राइडे चाहिँ कराटे हुन्थ्यो, अनि त्यही फ्रकसँग चाहिँ खेल्नु पर्थ्यो क्या।
ए हजुर हजुर, सानोमा हजुर
अनि लेडिज एक्लै, त्यही माथि सबै केटै केटाहरू, अनि म लेडिज एक्लै हुँदाखेरि अनि त्यो स्कर्टमा अब खेल्नुपर्ने त्यो गाह्रो हुन्थ्यो मलाई होइन।
खेल्नुपर्ने, हजुर हजुर।
अनि बिस्तारै त म ड्रेसहरू सिलाइदिनु भयो
भनेपछि लाज पनि लाग्थ्यो होइन? हजुर हजुर
नयाँ नयाँ एकदमै हजुर। अनि त्यस पछाडि अब छ्यामाले ड्रेस पनि एकदमै चाँडै नै सिलाइदिनु भयो। त्यसपछि ड्रेस लगाएपछि त एक किसिमको हुन्छ नि, एकदमै छुट्टै किसिमको एकदमै।
हजुर, मनोबल बढ्यो। हजुर।
अनि त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै
ए रेफ्रीको भूमिका गर्नलाई विदेश पनि जानुभएको छ, देशमा गर्नुभयो, विदेशमा गर्नुभएको छ होइन? कहाँ जानुभयो रेफ्रीको भूमिका गर्न चाहिँ विदेशमा?
म अस्ति भर्खर मात्रै थाइल्यान्ड गएको थिएँ, जुन त्यो चाहिँ थाइल्यान्ड ओपन कराटे च्याम्पियनसिप थियो।
हजुर।
त्यहाँ चाहिँ र 16-17वटा कन्ट्रीको चाहिँ र प्लेयरहरू थिए, अफिसियल्सहरू, रेफ्रीहरू हुनुहुन्थ्यो होइन। त्यो चाहिँ मेरो एकदमै राम्रो एक्सपिरियन्स भयो हजुर।
के चाहिँ रह्यो त नयाँ अनुभव, जस्तै त्यहाँ त्यो खेलकुदबाट नेपालले सिक्नुपर्ने पाठ अथवा नेपाल खेलकुद मा विकास गर्नुपर्ने अथवा नेपाल खेलकुद समितिले त्यहाँबाट सिक्नुपर्ने चाहिँ के रहेछ, तपाईँको आफ्नो अनुभव चाहिँ के हो?
अन्य देशमा पनि गएँ होइन रेफ्रीको भूमिका निर्वाह गर्नलाई, तर यो थाइल्यान्डमा चाहिँ एकदमै बृहत् किसिमको, एकदमै वेल फर्निस्ड के सबै कुरा, स्टेडियम पनि वाउ, जब रात पर्छ नि हुन्छ नि चमक आउने क्या, जति रात पर्छ त्यति वाउ टाइपको, स्टेडियमभित्र त्यति राम्रो डेकोरेट गरिएको, अनि सबै हुन्छ नि तातामी भन्छ, एरिना भन्छ खेलाउने ठाउँलाई, तिनीहरू सबै एकदमै वेल मेन्टेन गरेको।
हजुर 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 हजुर
अब हाम्रो खेलकुदले त धेरै नै धेरै नै सिक्नुपर्ने छ, एउटा मात्रै नोटिस गरेर पुग्दैन, हामीले एकदमै धेरै छ।
हजुर हजुर। तपाईँ खेलाडी मात्रै होइन, अघि नै मैले भनिसकेको छु, तपाईँ एउटा कलाकार पनि, तपाईँ एउटा मोडेल पनि होइन? तपाईँ यता खेलाडी हुँदा हुँदै किन यता कलाकारिता चाहिँ कसरी मोह जाग्यो, किन यता प्रवेश गर्नुभयो?
मलाई चाहिँ यो कराटेमा चाहिँ छिराउनुको लागि चाहिँ सायद बुवाको टेक्निक होला सायदै, ब्रुसलीहरूको एकदमै मुभीहरू देखाउनुहुन्थ्यो कि, एकदमै मुभी देखाउनुहुन्थ्यो।
हजुर हजुर हजुर, देखाउनुहुन्थ्यो। हजुर हजुर,
अनि हेर छोरी तिमी यस्तै बनिनुपर्छ, यस्तो उस्तो खेलेपछि यस्तो हुन्छ भनेर भन्नुहुन्थ्यो कि। अनि त्यहाँदेखि चाहिँ म सानैदेखि नै जे होस् म एउटा एक्सन मुभी चाहिँ खेलेरै छोड्छु भन्थेँ क्या।
हजुर हजुर
अनि बिस्तारै अब यहाँ आएपछि बिस्तारै अफरहरू पनि आउन थाल्यो, म्युजिक भिडियो यताउति, सर्ट मुभीहरू होइन।
हजुर हजुर,
अनि बिस्तारै यसरी नै लाग्यो। जस इन्ट्रेस्ट चाहिँ र पहिलादेखि नै थियो, तर एक्सन मुभीमा चाहिँ इन्ट्रेस्ट थियो इनफ्याक्ट।
इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ चाहिँ भनेपछि आज एक्सन मुभीमा चाहिँ गर्नु पाउनु भएको छैन, ए म्युजिक भिडियोमा गर्नुभयो, सर्ट मुभीमा चाहिँ गर्नुभयो।
हजुर हजुर,
भनेपछि अफर आयो भने एक्सन मुभीमा चाहिँ गर्न कुनै चान्स पाउनु भने गर्नुहुन्छ?
एक्सन मुभी त गर्ने हो,
हजुर हजुर,
त्यो त गर्ने हो, मेरो एउटा सपना जस्तै हो त्यो।
सपना जस्तै।
हजुर,
हजुर, अवश्य आउला होइन, एक्सन मुभीको पनि आउला, त्यो हामी आशा गरौँ। र जति पनि यहाँ हाम्रो कुराकानी सुनिरहनु भएको छ, हेरिरहनु भएको छ होइन, यदि तपाईँहरूमध्ये कोही प्रड्युसर हुनुहुन्छ भने, कोही फिल्म बनाउँदै हुनुहुन्छ भने हाम्रो यहाँ सेसुकाजी हुनुहुन्छ, उहाँ फिमेल एक्सन एक्टरको रूपमा पनि उहाँलाई हामी लिन सक्छौँ। जस्तै म्युजिक भिडियो चाहिँ कतिवटा गर्नुभएको छ यहाँले?
मैले लगभग 5-6वटा चाहिँ गरेको छु, तर सबै कल्चरल गीतहरूमा। अहिलेसम्म चाहिँ हजुर मोडर्न सङहरूमा चाहिँ गरेको छैन।
किन अफरै नआएर हो कि अथवा त्यता इन्ट्रेस्ट नभएर?
इन्ट्रेस्ट त थियो होइन, तर अफर आउँदाखेरि पनि मैले चाहिँ र पढाइको कहिलेकाहीँ इक्जाम पढ्ने, कहिलेकाहीँ के हुने, कहिलेकाहीँ गेमतिर कुदिरहेको समयमा चाहिँ र टाइम अलिकति त्यस्तो हुने, अनि अलिकति टाइम साह्रो भन्दाखेरि चाहिँ वेट नगर्नु हुने त्यस्तो चाहिँ भइराखेको छ।
हजुर। के हुने? हजुर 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 आएकै हो।
अफर चाहिँ आएकै हो, मैले टाइम म्यानेज गर्न सकिनँ त्यो समयमा भनौँ न।
हजुर हजुर। तपाईँले यहाँले सर्ट मुभीमा काम गरेको छु भनेर कुन सर्ट मुभी गर्नुभएको छ?
सर्ट मुभी सुटिङ चाहिँ कम्प्लिट भइसक्यो।
आउनु बाँकी
अनि हजुर हजुर, नाम चाहिँ माया होइन, माया क्यारेक्टरको नाम हो,
माया भनेपछि सर्ट तपाईँ नै माया हो कि के हो?
म नै माया हो, म नै माया हो। अनि यो सर्ट मुभी चाहिँ र
तपाईँले चाहिँ के के गर्नुपर्छ त्यो माया भनेर? जस्तै कसैको प्रेममा फस्ने हो कि अथवा चाहिँ कसैलाई अथवा तपाईँको निक्ने माया हो कि के छ त्यहाँ?
मेरो नाम चाहिँ माया होइन, तर जुन माया छ नाम, तर त्यो लभसँग जोडिएर यो नाम माया राखेको चाहिँ होइन, क्यारेक्टरको नाम मात्रै हो माया।
होइन,
हजुर।
हजुर
अनि यहाँभन्दा अगाडि चाहिँ र नबढौँ होला सायदै होइन, हाम्रो अलिकति चाहिँ म उ गर्न चाहन्छु यसको होइन।
हजुर
डिरेक्टर हुनुहुन्छ जुन चाहिँ र अहिले के भन्छ मुस्कान सर हुनुहुन्छ डिरेक्टर होइन, उहाँ चाहिँ उहाँले नै मलाई रोल दिनुभएको हो, उहाँलाई thank you so much भन्न चाहन्छु यहाँबाट।
हजुर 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 हजुर
अनि प्रड्युसर पनि उहाँ नै हुनुहुन्छ होइन, अनि अरू साथीहरू हुनुहुन्छ, उहाँहरू पनि एकदमै कोअपरेटिभ।
हजुर हजुर
अनि म मेरो यो फर्स्ट टाइम भए पनि यो सर्ट मुभी होइन, मैले चाहिँ एकदमै मेरो बेस्ट दिएको छु भन्ने मलाई लागेको छ।
हजुर
सबैले एप्रिसिएट पनि गर्नुभएको छ। अब डबिङको टाइममा, एडिटिङको टाइममा चाहिँ सबैले एडिटरहरूले, डबिङ गर्नेहरूले चाहिँ सबैले चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि म यही समयमा चाहिँ कसैले चाहिँ अब मुभीको पनि केही कुराहरू राख्नु भएको थियो होइन, जस्ट राम्रो भएरै राम्रो लागेरै गरे होला। सो तपाईँहरूलाई चाहिँ एकदमै रिक्वेस्ट गर्न चाहन्छु, यो माया चाहिँ यो सर्ट मुभी चाहिँ रिलिज भएपछि तपाईँहरूले हेरिदिनु होला, अनि के कस्तो लाग्छ सजेसन अब हुन्छ नि फिडब्याकहरू दिनुहोला भन्न चाहन्छु।
प्रतिक्रिया दिनु। हजुर हजुर हजुर।
हजुर।
तर यो खेलकुद र कलाकारिताको त बिल्कुलै अपोजिट पाटाहरू हुन् होइन? खेलकुद एकातिर दौडिन्छ, कलाकारिता अर्कोतिर। यो बिचमा तपाईँ खेलकुदमा यत्रो 17 वर्षसम्म सङ्घर्ष गरिरहनु भएको छ, पछि कलाकारिता आउनुभयो होइन? साह्रो गाह्रो अप्ठ्यारो अथवा समस्याहरू के पऱ्यो कि परेन?
साह्रो गाह्रो अप्ठ्यारो
हजुर
यो नयाँ विधामा हात हालेपछि त पर्छ नै, स्ट्रगलहरू हामीले एकदमै गर्नुपर्ने हुन्छ होइन।
हजुर।
अनि यो सिलसिलामा चाहिँ मैले म्युजिक भिडियोहरू गरेँ। अनि म्युजिक भिडियो गरेपछि चाहिँ मलाई के रियलाइज भयो भने मैले यो म्युजिक भिडियोले मात्रै चाहिँ पुग्दैन रहेछ मुभी गर्नको लागि, मैले केही नलेजहरू चाहिँ गेन गर्नुपर्ने रहेछ, मैले क्लासहरू फर्मल क्लासहरू चाहिँ लिनु आवश्यक छ भन्ने लाग्यो होइन। अनि मैले चाहिँ त्यो क्लासहरू पनि लिएँ।
Acting class.
हजुर, अनि त्यो एक्टिङ क्लासहरू पनि लिएँ।
हजुर
अनि त्यही भएर अहिले चाहिँ म कन्फिडेन्ट पनि बिल्डअप भएको छ। अनि के कस्तो समयमा चाहिँ कस्तो एक्सप्रेसन दिनुपर्ने पनि केही हदसम्म मैले नलेज गेन गरेँ होइन।
हजुर हजुर
त्यही भएर टफ त अभियसली टफ छ, तर पनि यसलाई चाहिँ मैले ओभरकम गर्ने प्रयास गर्दैछु।
हजुर। यो खेलको क्षेत्रमा चाहिँ डन 1, डन 2, डन 3 भन्दै भन्दै अघि मैले डन 10 भने होइन, कहाँसम्म हुन्छ यो डन चाहिँ?
हाम्रो नेपालमा चाहिँ अहिलेसम्म चाहिँ डन 9सम्म छ होइन।
हजुर।
अनि हाम्रो थानेश्वर गुरु जुन चाहिँ नेपालको चाहिँ कराटेको चाहिँ पिता नै हुनुहुन्छ होइन, पिता हुनुहुन्छ।
संस्थापक नै। हजुर हजुर हजुर
उहाँ आउनुभएको समयमा चाहिँ उहाँले यो ग्रेडिङहरू गर्न सक्नुहुन्छ होइन।
हजुर।
तर नत्र चाहिँ हामीले नेपालमा चाहिँ डान 3 सम्म चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। अनि फर्दर ग्रेडिङहरू गर्नु पऱ्यो भने चाहिँ कि जापान कि चाहिँ अब्रोड कुनै,
ए डन 3 भन्दा माथि चाहिँ ग्रेडिङ गर्न जापान जानु पऱ्यो।
हजुर जापान जानु पऱ्यो अथवा हाम्रो पिताजी नै आउनुपर्ने हुन्छ।
थानेश्वर राई उहाँले कतिसम्म दिनुहुन्छ?
हजुर हजुर। अनि
डन 9।
हजुर, उहाँले चाहिँ उहाँ आफै नै डान 9सम्म हुनुहुन्छ होइन, उहाँले चाहिँ सायदै 6-7सम्म चाहिँ दिन सक्नुहुन्छ होला सायदै।
हजुर सक्नुहुन्छ।
हजुर,
तपाईँको पनि त्यति पुग्ने योजना चाहिँ छ।
मेरो छ सकेसम्म माथि नै पुग्ने योजना सबै कुरामा।
हजुर, भनेपछि अहिले पनि ट्रेनिङ गरिरहनु भएको छ।
हजुर, ट्रेनिङ गरिराखेको छु।
ट्रेनिङ पनि दिनुहुन्छ कि लिनु मात्रै हुन्छ?
हजुर, ट्रेनिङ पनि दिन्छु भन्दाखेरि अहिले 1-2 महिना भयो छुटेको, स्कुलहरूमा अनि फिटनेस क्लबहरूमा दिन्थेँ।
हजुर।
अहिले रिसेन्टली चाहिँ मैले अहिले स्टप गरेको छु, अब केही समयमा म कन्टिन्यू गर्छु।
गेममा त धेरै भिड्नुभयो, रियल लाइफमा कतिको भिडन्त गर्नुभएको छ?
गेम र रियल लाइफमा फरक छ होइन सर?
फरक छ, तर फरक भए तापनि भिडन्त चाहिँ कतिको परेको छ रियलमा चाहिँ?
छैन सर, मैले एकचोटि पनि परेको छैन, तर एरिनामा चाहिँ धेरै पऱ्यो, जेन्ट्ससँग नि लेडिजसँग पनि।
छैन।
अब प्र्याक्टिस गर्दाखेरि प्रायः खोटाङमा लेडिजमा म मात्रै भनौँ न जेन्ट्ससँग चाहिँ एकदमै फाइट गर्थेँ।
हजुर
अनि एक ताकाको समयमा त लेडिज म मात्रै पनि थिएँ होइन, जस कारणले चाहिँ म चाहिँ एकदमै जेन्ट्सहरूसँगै स्पारिङहरू गर्न कम्पेल हुन्थेँ होइन, बाध्यता भनौँ न।
हजुर हजुर
अनि त्यसो गर्दै गर्दै जे होस् गरियो भनौँ न।
हजुर। यदि रियल लाइफमा कसैसँग पऱ्यो भने, फाइट पऱ्यो भने कतिजनासम्म चाहिँ ढालिन्छ होला?
त्यसो आइपऱ्यो भनेदेखि आफ्नो ज्यान त जोगाउनै पऱ्यो सर।
जोगाउनै पऱ्यो, ल्याउनु। हजुर, कति जति ढालिन्छ?
हजुर,
3 जना, 5 जना?
त्यति सकिन्छ होला भन्नु पऱ्यो सर।
5 जना जतिलाई चाहिँ
आइपरेको बेला त अब सकिन्छ। हजुर,
सकिँदैछ। कतिजनालाई भन्नुहोस्, गेस गर्नुहोस्।
प्रश्न पनि कस्तो सोध्नु भयो, 4-5 जना जे होस् सकिन्छ होला।
4-5 जना चाहिँ सकिन्छ।
हजुर हजुर
हजुर, 5 जना चाहिँ ढाल्नुहुन्छ है।
हजुर।
दर्शक महानुभावहरू, 5 जना ढाल्नुहुन्छ, उहाँले होसियार रहनुहोस्। हाम्रो डान 3 हुनुहुन्छ उहाँ होइन। अलिकति रमाइलो पनि भयो होइन। आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रम अन्तिममा आइसकेका छौँ। हजुर सेसुगाजी, हामी कार्यक्रमको लास्ट पोइन्टमा आइसकेका छौँ। छुट्नुभन्दा अगाडि सिलिचुङ टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिनुहुन्छ?
फर्स्ट अफ अल चाहिँ हजुरलाई एकदमै thank you so much, अनि एन्टायर सिलिचुङ टिमलाई, अनि अर्को चाहिँ जसले चाहिँ यो टेलिभिजन हेरिराख्नु भएको छ सम्पूर्णमा के रिक्वेस्ट गर्न चाहन्छु भने मेरो सर्ट मुभी, मेरो पहिलो सर्ट मुभी भनौँ, मैले चाहिँ फर्स्ट टाइम एक्ट गरेको छु। यो मुभीलाई चाहिँ रिलिज भएपछि हेरिदिनु होला अनि यसको प्रतिक्रियाहरू दिनुहोला, त्यही अनुसार म चाहिँ आफ्नो इम्प्रुभ गर्ने कोसिस गर्नेछु भनेर यही भन्न चाहन्छु। अनि एट the and सबैलाई thank you so much.
हजुर दर्शक महानुभावहरू, आजको यो बसाइलाई यही नै हामी मैझारो गर्न चाहन्छौँ, यही नै बिट मार्न चाहन्छौँ। फेरि अर्को भागमा, अर्को एपिसोडमा यस्तै यस्तै प्रतिभाहरूलाई लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रम प्रस्तोता इन्द्रजित विसा र आजको मेरो अतिथि सेसुका राई, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।